यो चाहिँ के को होला यो? हजुरहरू चिन्न सक्नुहुन्छ? यो चाहिँ टिचर। हेलो साथीहरू, हजुरहरूलाई welcome छ फेरि पनि मेरो भ्लगमा। I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। म फेरि पनि उपस्थित भइसकेको छु मेरो नयाँ भ्लग लिएर। आज चाहिँ म बाहिर काम गर्न गएको छैन। बाहिर काम त छन् अलिअलि, खेतमा आली लगाउने त्यस्ता त्यस्ता काम त छ कि, तर पनि मेरो त्यति काम छैन। त्यही भएर म आज घरमै म दिनभरि के गर्छु त भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु। हजुरहरू अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिले त म आज दिनभरि घरको सरसफाइ गर्दैछु नि त, अनि मलाई यो यस्तोवाला मैले कपडा लगाएको छु। यो कपडा चाहिँ मलाई काम गर्ने बेला एकदमै अप्ठ्यारो हुने भएकोले म यसलाई चेन्ज गर्दैछु। साथीहरू, मैले कपडा चेन्ज गरिसकेको छु र अब चाहिँ म काममा लाग्दैछु। मैले चाहिँ सरसफाइ भान्सा कोठादेखि सुरु गरेँ र अलिअलि सक्न पनि लागिसकेँ। लास्टै फोहोर छ नभनिदिनु होला, घर माटोको घर भएर हो, अलिअलि त भइहाल्छ। ओ मम्मी, पसिनै पसिना, गाह्रो छ। यो चाहिँ मलाई मेरो जेठानी दिदीले ल्याइदिनु भएको चप्पल थियो, मैले लगाएको छैन, लगाउनु पर्ला अब, म चप्पल छुटिसकेको छ नि त। यस्तो चप्पल लगाउँछु हामी, यस्तो चप्पल, यस्तो चप्पल। मैले चाहिँ भान्सा कोठा सफा गरिसकेर अब अर्को कोठा आएको छु। अब अर्को कोठाको पनि सफाइ गर्नुपर्ने हो, तर गर्मी लास्टै भयो के, पङ्खा चलाएर बसेको छु म। गर्मी छ नि त बढी। कस्तो घर रहेछ फोहोरी नभन्नु होला है, दुईचोटि भनिसकेँ मैले। पढ्न पाइएको छैन, आफ्नो स्कुल पढ्ने उमेर गइसक्यो, तैपनि अर्काको किताब सम्हाल्न, अर्काको झोला सम्हाल्न चाहिँ पर्ने मैले। यस्तो छ जिन्दगी। कत्रो ब्याग छ यो बा, कस्तो भारी छ।
अहिले मैले माटो भिजाएँ घर लिप्नको लागि। अहिले टाइम लाग्छ नि त, थकान्दाखेरि टाइम लाग्छ, त्यति बेलासम्म भिज्दै गर्छ। यो चाहिँ हेर्नुहोस् साथीहरू, यो चाहिँ के को होला, यो हजुरहरू चिन्न सक्नुहुन्छ? यो चाहिँ मलाई त थाहा छैन, मलाई पनि थाहा छैन, मैले पनि सुनेको। यो चाहिँ हाम्रो घरमा थियो नि त। यो चाहिँ भेडाको ऊनबाट बनेको यो हो रे साथीहरू, हेर्नुहोस् यो हो कि होइन, हजुरहरू चिन्न सक्नुहुन्छ? त नचिने पनि केही छैन, ठिकै छ। घरदेखि भिडियो बनाउनु पछाडि बनाएर। किन बाउलिन लाग्छस् त? हँ? किन बाउलिन लाग्छस्? के भयो?
पाटु, ए पाटु, पाटु।
धारामा गाईको लागि पानी भर्न आएको थिएँ। हेर्नुहोस् पानी गाईको लागि। नानी, मलाई गाई लिनमा सहयोग गर्नु न, एउटा मात्र समात्न सक्छु, त्यो दुइटाको चाहिँ सकिनँ है। हुन्छ? आउनुहोस् आउनुहोस्। हामी चाहिँ गाई लिन जाँदैछु। छानी छानी यहाँ कुखुरा खायो पनि भयो, स्यालले जस्तो चोर्न आए पनि हुन्छ कुखुराको झुन्ड। अहिले चाहिँ म गाईलाई लिन जाँदैछु बारीमा। म चाहिँ बारी पुगेँ गाईलाई गाई ठाउँ लिन। एउटा तल छ, घाम पनि लाग्छ उता। मौसम एकदम सफा सुत्तर छ आज। कसलाई समात्नु नानी? मलाई सहयोग गर्न नानी आउनुभएको छ गाई लिनको लागि। नानी तपाईँ कति राम्रो देखिनु लाग्छ, यता हेर्नु त एकचोटि हेर्नु। आज त हाम्रो खेत पनि कस्तो राम्रो देखिएछ, हेर्न आउनु न, खेत कति राम्रो देखिएछ मोबाइलमा के।
उँभो उँभो बल लाग्छ है त्यसको, बल छैन क्या। हेर्नु न खेत कति राम्रो देखेछ, खेत राम्रो। आऊ कान्छी तिमी र म जाम। त जहिले खुट्टामा हाल्छस् के? माथि घाँस छ के तेरो लागि? तेरो लागि घाँस छ बाबै, तेरो लागि घाँस छ। यता आइज, अझ हालेको के यसले खुट्टामा रसी। नानी बल छ कि नै? पहिला पानी खान लगाऊँ। आनु। घाँस देखेर यहाँ घाँस काटेर लिएर आएको थिएँ मैले अघि भर्खर। घाँस देखेर यहाँ गाईको। आइजाऊ। ल पानी खा। वहीँ खाइहाल्यो पानी।
फोटो खिच्ने कि के रे?
लाज मान्ने मान्छे अरे। उता हेर्नु, यता गाइजहरू लाज मान्ने मान्छे। यति राम्रो मान्छे भएर लाज मान्ने, यति राम्रो मुहारमा। के भन्ने गीत छ नि? यो भालेको काला छ क्या, काला छ यो भालेको।